उत्तर खोजिरहन्छु मेरा हरेक प्रश्नहरूको। कार्यक्रम टक सो।
नमस्कार। स्थानीय संचारमा नयाँ आयाम तपाई हेर्दै हुनुहुन्छ स्याङ्जा जिल्लाकै पहिलो टेलिभिजन लक्ष्मी टेलिभिजन। हामीले विभिन्न समय र सन्दर्भमा विभिन्न विषयवस्तुहरू उठान गर्ने गर्दछौँ। यसै सन्दर्भमा आज हामी स्याङ्जाको वालिङ नगरपालिका वडा नम्बर 13 स्थित रहेको हिमाल बचत तथा ऋण सहकारी संस्था लिमिटेडको विषयमा त्यसले त्यो समाजमा रहेर के कस्ता खालका गतिविधिहरू सञ्चालन गरेको छ र के कस्ता खालको आम जनसमुदायलाई सेवा प्रदान गरेको छ भन्ने सन्दर्भमा कुराकानी गर्नका लागि हिमाल बचत तथा ऋण सहकारी संस्था लिमिटेडका अध्यक्ष युवा समाजसेवी व्यक्तित्व कृष्ण प्रसाद डुम्रेजी हुनुहुन्छ। यहाँलाई हार्दिक स्वागत छ लक्ष्मी टेलिभिजनमा।
धन्यवाद।
आराम हुनुहुन्छ?
आराम छु।
आजभोलि केमा व्यस्त हुनुहुन्छ?
अब सहकारीमा नै व्यस्त छु।
हजुर।
सामाजिक कार्यक्रम गर्नलाई सहकारीमै व्यस्त छु।
हजुर।
सानो पसल छ, त्यो पनि साइडमा त हेर्छु।
हजुर, जे व्यस्त हुनुहुन्छ।
हजुर।
यो हिमाल बचत तथा ऋण सहकारी संस्था लिमिटेडको छोटो परिचय गराइदिनुहोस् न।
हाम्रो हिमाल बचत सहकारी 2070 साल माघ 6 गते जिल्ला डिभिजन सहकारीमा दर्ता गरेर हामीले चाहिँ 2071 साल वैशाख 1 गतेबाट सुरुवात गरेका हौँ।
हजुर। हजुर।
हाम्रो त्यस सुरुवात गरेका हौँ।
हजुर, यसको सेवा सुविधाको सन्दर्भमा पनि जानकारी गराउनुहोस् न, के कस्ता सुविधाहरू दिन्छ यसले?
हाम्रो हिमाल बचतले अब पैसा बचत गराउने, अब साना साना पुँजीहरूलाई बचत गर्ने, अनि त्यसपछि गाउँमा छरिएर रहेका बचतहरू चाहिँ लिएर आउने, पूजा के अरे चाहिँ बचत गराउने, अनि त्यसपछि सानादेखि ठुलासम्म उद्योगहरू स्थापना गर्नको लागि चाहिँ पुँजी प्रदान गर्ने, अब छिटो छरितो तरिकाले पुँजी प्रदान गर्ने हामीले लक्ष्य के अरे हामी काम गरिरहेका छौँ।
के कस्तो कारोबार गर्छ यसले?
हाम्रो कारोबार कस्तो छ भन्दा तपाईँको सेयर बनाएर सेयर भएका सेयरलाई प्रदान गर्ने र नभएकोलाई पनि सेयर बनाएर त्यसपछि चाहिँ अब सानोदेखि ठुलो पुँजीसम्म प्रवाह गर्ने र त्यो सामाजिक र जस्तै व्यावसायिक चाहिँ अब साथीहरूलाई जस्तै व्यवसाय चाहिँ काम चाहिँ लिएर लगाउने काम चाहिँ गर्छ।
हजुर, अहिलेसम्म के कति सदस्य, सेयर सदस्यहरू हुनुहुन्छ यहाँको संस्थामा?
हाम्रो सेयर सदस्यहरू अहिले 2070 सालदेखि अहिलेसम्मको पिरियडमा 440 जना जति सेयर सदस्य हुनुहुन्छ।
हजुर, यहाँहरूले एउटा राम्रो काम पनि गर्नु भएको छ है, स्याङ्जामा एउटा उदाहरणीय काम गर्नु भएको छ, जुन कि हिमाल बचत तथा ऋण सहकारी संस्था लिमिटेडले एउटा एम्बुलेन्स पनि त्यहाँबाट त्यहीबाट सञ्चालन गरेको छ र त्यस क्षेत्रमा भएका जुन बिरामीहरूलाई एवं अशक्तहरूलाई चाहिँ सेवा गर्दै आइरहेको छ। यसको शुभारम्भ कसरी, के कसरी सञ्चालन भएको छ, किन यहाँहरूले त्यो एम्बुलेन्स नै सञ्चालन गर्नु पर्यो, यसको सन्दर्भमा जानकारी गराउनुहोस् न।
हाम्रो तपाईँको वालिङ 13 पहिलाको साबीको थुमपोखरा, पेलाकोट अनि तिन्दोबाटे, पिँढी खोला, कालिकाकोट र बिचमा रहेको हाम्रो थुमपोखराको साबीको थुमपोखरा 2 मा हाम्रो हिमाल बचत हामीले स्थापना गऱ्यौँ।
हजुर।
त्यो चाहिँ स्थापना गर्दा त्यस एरियामा तपाईँको जस्तै बिरामीहरूको लागि मध्यनजर राखेर बिरामीहरू जानु आउनु पर्दा एउटा सिटामल खाना अवस्थामा पनि पर्दा कोही घटना पर्दाखेरि त्यहाँबाट सुविधा केही पनि देखिएन हामीले। अब हिमाल बचतले एउटा तपाईँको पैसा जस्तै कमाउने जस्तै मात्रै नराखेर सामाजिक संस्थामा काम गर्न, सामाजिक सेवामा क्षेत्रमा काम गर्नुपर्छ भनेर हाम्रो ध्येय रह्यो।
हजुर। हजुर।
त्यही ध्येयलाई चाहिँ हामी एउटा एम्बुलेन्स चाहिँ स्थापना एम्बुलेन्स ल्याउनुपर्छ, यहाँ सेवा दिनुपर्छ। हाम्रो सेयर सदस्य लगायत यहाँका सबै महानुभावहरूले स्वास्थ्यको क्षेत्रमा पनि राम्रो सेवा पाउनुपर्छ भन्ने ध्येय राखियो। त्यो ध्येय राखेर हामीले सञ्चालन स्थापना 2000 अब एक वर्ष डेढ वर्ष भइसक्यो हाम्रो एम्बुलेन्स स्थापना सञ्चालन गरेको। त्यो एम्बुलेन्सले हाम्रो त्यो एरियामा स्वास्थ्यको लागि बिरामी पर्दा त्यसपछि तपाईँको घर घरमा गएर बिरामी उठाएर तपाईँको हरेक ठाउँमा यहाँबाट तपाईँको नारायणघाट, चितवन अनि काठमाडौँ अनि तपाईँको पोखरा, बुटवल, पाल्पा अनि गलेङ, वालिङ हामीले चाहिँ ल्याउने लाने चाहिँ सुविधा गरेका छौँ। र त्यही सुविधाको लागि हाम्रो हिमाल बचतलाई चाहिँ त्यो एरियामा धेरै मान्नु भएको छ। त्यही ध्येय राखेर हामीले एम्बुलेन्स सञ्चालन गरेका हौँ।
जस यो यहाँहरूले एम्बुलेन्स सञ्चालन गर्ने जुन एउटा सुरुवात अथवा योजना कसरी बनाउनु भयो?
हाम्रो त्यस अब तपाईँको वालिङ गलिङमा एम्बुलेन्स चल्दै गरेको र वालिङ गलिङका एम्बुलेन्सहरूले हाम्रो त्यही बाटो हिँड्दै गर्दा हामीलाई पनि यहाँ एम्बुलेन्स सञ्चालन गरियो भने अरू सहकारीले पनि र अरू सङ्घ संस्थाबाट पनि केही पहल नभएको र हामी सामाजिक व्यक्तित्व त्यहाँका शिक्षित बुद्धिजीवीहरू राखेर सल्लाह गऱ्यौँ। गरेपछि हामीले यहाँको लागि एउटा मरण जीवनको सवालमा हामीले चाहिँ एम्बुलेन्स सञ्चालन गर्नुपर्छ, हामीले सेवा दिनुपर्छ, हामी यहाँ सामाजिक काममा केही लाग्नुपर्छ भनेर हामीले त्यसरी सरसल्लाह गऱ्यौँ। र हाम्रो अब त्यसपछि विधान पनि पहिला हाम्रो स्वास्थ्यमा लाग्ने विधान पनि रहन्छ, हामी सरसल्लाह गऱ्यौँ, साधारण सभामा लयौँ, विधान चेन्ज गऱ्यौँ। चेन्ज गरेर तपाईँको डिभिजनमा चेन्ज गरेर सरसल्लाह गरियो, डिभिजनले हामीलाई स्वीकृति दियो।
हजुर।
त्यसपछि हामी त्यही अनुसार लाग्यौँ। त्यही अनुसार लागेर हामीले 1-1.5 वर्षमा लागेपछि हामीले एम्बुलेन्स ल्याउन सफल भयौँ।
जस अहिले यो एम्बुलेन्सले त्यो भेगका कुन कुन ठाउँहरूमा गएर सेवा दिन्छ, यसको सन्दर्भमा जानकारी गराउनुहोस् न।
हाम्रो साबिकको थुमपोखरा, पेलाकोट, अनि तपाईँको पिँढी खोला, तपाईँ सिर्सीकोट, कालिकाकोट, अहिलेको वालिङको 13, 12, 13, 14 र त्यसपछि गलेङको 8, त्यो एरियामा गएर ल्याउने गर्छौँ, बिरामी उठाउने र सेवा दिने गरिरहेका छौँ।
हजुर हजुर हजुर
अब चाहिने बेलामा जस्तै चाहिने बेलामा हाम्रो कन्ट्याक्टमा चाहिँ त्योभन्दा क्षेत्र बाहिर जस्तै गलेङबाट पनि बिरामी उठाएर लिएर गएको अवस्था छ।
हजुर
हामी जस्तै रामबाछा, तिरासी, रत्ने, चापाकोटसम्मका बिरामीहरूले र पर्वतसम्म हामीले हाम्रो बिरामीहरूलाई सेवा दिएको अवस्था छ।
हजुर। यहाँहरूले यसरी एउटा सहकारी नाफामुखी भन्दा पनि सेवामुखी हो भन्ने एउटा उदाहरणीय जुन एम्बुलेन्स सञ्चालन गरेर देखाउनु भएको छ, यहाँहरूले यसरी सेवा दिन पाउँदा कस्तो अनुभूति भएको छ?
हजुर, हामीलाई धेरै गौरव भएको छ। सहकारी धेरै छन्, जस्तो एरियामा पनि 4-5 वटा सहकारी छन्, वालिङ गलिङमा त भन्नै परेन, धेरै छन् होइन।
हजुर हजुर हजुर
अब त्यस हुनाले त्यो हामीले एम्बुलेन्स सञ्चालन गर्दै गर्दा कुन सहकारीले एम्बुलेन्स गर्यो त भन्दाखेरि हिमालले गर्यो।
हजुर
हिमाल भनेको के रहेछ त भन्दा हिमाल भनेको उच्च ठाउँमा राख्ने, अनि त्यसपछि हिमाल सफा हिमाल रहेछ। अनि त्यो एरियामा एउटा पैसा मात्रै त्यहाँका सेयर सदस्य सञ्चालकले पैसा मात्रै नकमाएर सेवा सामाजिक सेवामा लाग्नु भएको रहेछ भनेर धेरै ठाउँबाट हामीलाई चाहिँ अफर हुन्छ।
हजुर
अनि त्यसपछि बोलाउनुहुन्छ, फोन गर्नुहुन्छ, त्यही गौरव लाग्छ हामीलाई, हाम्रा सञ्चालक समितिका साथीहरू, हाम्रा कर्मचारी साथीहरू, अनि त्यसपछि हामी सञ्चालकहरूले त्यही गौरव मानेका छौँ। यसरी सञ्चालन गर्ने चाहिँ फेरि पनि योजना गराएका छौँ।
हजुर। जे होस्, यहाँहरूको एम्बुलेन्स सञ्चालनको प्रक्रिया सबै कुरा सफल छ र यहाँहरूले यो खर्च पनि हुन्छ, यसको व्यवस्थापन एम्बुलेन्सले आफै धान्न सकेको छ कि सकेको छैन?
हाम्रो राम्रो छ अहिलेसम्म। अर्को सेकेन्ड एम्बुलेन्स छैन त्यहाँ, त्यो एरियामा चाहिँ सेकेन्ड एम्बुलेन्स नहुँदै गर्दा र हामीले आजीवन सदस्य 1000को आजीवन सदस्य बनाएका छौँ।
हजुर हजुर हजुर
यसलाई टिकाउनको लागि पछि पछिको लागि पनि टिकाउनको लागि पनि बनाएका छौँ। त्यस हुनाले चाहिँ अब त्यो आजीवन सदस्यबाट पनि केही रकम आएको छ र हाम्रो सेयर तपाईँको सेयर सदस्यहरूले पनि धेरै माया गर्नुभएको छ र सरकारी रेटमै हामीले जस्तै ग्रामीण सेवामा अनि पक्कामा पनि त्यसै हामी सञ्चालन गरेका छौँ।
हजुर हजुर
अहिलेसम्म सेयर सदस्यबाट र आजीवन सदस्यबाट उठाएको रकमले अहिलेसम्म धानेको छ अनि सञ्चालकलाई पनि राम्रो छ।
हजुर। यो आजीवन सदस्यहरूका लागि त्यो आजीवन सदस्य बने बापत एम्बुलेन्सले के कस्ता खालको सेवा सुविधा अथवा चाहिँ प्रवाह गर्छ, यसको सन्दर्भमा जानकारी दिनुहोस् न।
हाम्रो एम्बुलेन्स साधारण सभा के अरे आजीवन सदस्य बन्दै गर्दा 10% छुट गर्छौँ र जस्तै दलित अनि जनजाति असहाय अपाङ्गहरूलाई पनि 10% छुट गरेका छौँ।
हजुर हजुर
हाम्रो 150 जना त्यो आर्थिक साधारण सभामा 150 जनाको उसलाई साधारण सदस्य बाहेक अरूहरूलाई पनि हामीले साधारण सभा जस्तै 10% छुट गराएर हामीले चाहिँ सेवा दिएका छौँ।
हजुर। किन सर, एउटा अर्को कुरा पनि भनिदिनुहोस् न, कहिलेकाहीँ चाहिँ एकदम आपद विपद पर्छ, एम्बुलेन्सले लडिरहेको व्यक्तिलाई चाहिँ उठाएर लानुपर्ने हुन्छ, त्यहाँ असहाय हुन्छ, कसैको सहारा नपाएको व्यक्ति पनि हुनसक्छ। त्यस्तो अवस्थामा पनि यहाँहरूले कस्तो खालको विनियम बनाउनु भएको छ, त्यसलाई कहिलेकाहीँ निःशुल्क पनि काम गरिदिनु पर्ने हुन्छ, यसको सन्दर्भमा यहाँहरूले कस्तो खालको विनियम बनाउनु भएको छ थप भनिदिनुहोस् न, जानकारी गराउनुहोस् न।
अवस्था अनुसार तपाईँको साह्रै असहाय नै छ, उठाउनु मान्छे कोही पनि भएन भने हामी आफै सञ्चालक लगायत अनि त्यसै कर्मचारी लगायत लिएर गएर तपाईँको हस्पिटलमा वालिङसम्म प्राथमिक सेवा केन्द्रसम्म हामीले चाहिँ लगेका छौँ, त्यो सेवा गरेका छौँ।
हजुर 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 हजुर
त्यसको लागि सेवा गर्नको लागि हामी तत्पर तयार पनि छौँ।
हजुर। जस आगामी दिनमा पनि त्यस्ता व्यक्तिहरूले सेवा पाउनुहुनेछ र उहाँहरूलाई निःशुल्क नै हुन्छ।
हजुर हुन्छ, हाम्रो त्यो तपाईँको लाने कुरा चाहिँ ढुवानी सेवा दिने कुरा चाहिँ निःशुल्क नै हुन्छ हाम्रो।
हजुर। जस यहाँहरूले यस्तो राम्रो कार्य गर्नु भएको छ है, समाजमा यहाँहरूले कस्तो खालको बेनिफिट पाउनु भएको छ, के छ यहाँ त्यहाँको समुदायहरू के भन्नुहुन्छ?
होइन, यो जसले तपाईँहरू सञ्चालन गर्नुभयो, ल्याउनु भयो, राम्रो काम गर्नुभयो, यो चाहिएको अवस्थामा ल्याउनु भएको, तपाईँले धेरै राम्रो काम गर्नुभएको। सहकारी त अरू पनि छन्, तपाईँको सहकारी पैसा लाने ल्याउने जो बचत गर्ने त्योभन्दा ठुला पनि सहकारी होलान्, अरूले पनि तपाईँको चेष्टा गरे होलान्, खोल्ने गरेन, तर यो सामाजिक चाहिँ काम अरूले गरे छैनन्।
हजुर हजुर
तपाईँहरू छुट्टै हुनुहुन्छ, भिन्दै हुनुहुन्छ भन्नुहुन्छ, त्योभन्दा धेरै गौरव लाग्छ विक्रम सर।
हजुर। जुन तपाईँहरूको सहकारीले त्यस क्षेत्रमा छरिएर रहेका कृषक, सेयर सदस्यहरू, साना घरेलु उद्योगहरूका सन्दर्भमा पनि यहाँहरूले लगानी गर्नु भएको छ पक्का पनि। यहाँहरूले त्यस्ता खालका के कस्ता क्षेत्रमा अथवा चाहिँ पाटोमा लगानी गर्नुभएको छ, त्यसको सन्दर्भमा जानकारी दिनुहोस् न।
हामीले जस्तै व्यापारको लागि मात्रै नभएर अब हरेक किसानहरू, कृषकहरू र कृषकलाई नै व्यवसाय गराउनुको लागि अब एउटा त्यहाँ पञ्चमुखी हाम्रो चौवालिङ 12मा पनियारीमा पञ्चमुखी फर्म भन्ने छ, कृषि फर्म, त्यो भैँसी पालनमा त्यसलाई हामीले सुरुदेखि चाहिँ लगानी गऱ्यौँ।
हजुर हजुर हजुर
एक किसिमले छिटो छरितो बनाएर हिमाल सुपरबाट चाहिँ पैसा दियौँ र अर्को पालि चाहिँ उहाँलाई चाहिँ तपाईँ गर्नुहुन्छ, कृषकलाई गर्नुपर्छ, आत्मनिर्भर हुनुहोस् भनेर हामीले त्यो फर्मलाई गरेका छौँ।
हजुर
अर्को एउटा बङ्गुर फर्म छ, डम्बर गुरुङ दाईको फर्म छ, उहाँलाई पनि हामीले चाहिँ छिटो छरितो तरिकाले चाहिँ लगाएका छौँ।
हजुर
र अरू किसानहरूलाई पनि कुखुरा पालनको लागि, बङ्गुर पालनको लागि, अदुवा खेतीको लागि, तपाईँ कफीको लागि, तपाईँको चाहिँ सुन्तलाको लागि हरेक किसिमको चाहिँ हामीले अब उहाँ किसानहरू आउनुभयो भने छिटो छरितोबाट अरूलाई भन्दा व्यापार ठुला व्यापारीलाई भन्दा साना किसानलाई व्यवसाय गराउनुपर्छ, स्थापना गराउनुपर्छ, आत्मनिर्भर गर्नुपर्छ भनेर हामीले छिटो छरितो तरिकाले हाम्रो विधान अनुसार, हाम्रो नियम र नीति र विधि अनुसार हामीले ऋण लगाएका छौँ।
हजुर
उहाँले बेलामै तिर्नु भएको छ, ल्याउनु भएको छ, खुसी हुनुहुन्छ। हिमाल बचतलाई चाहिँ सबैले सराहना गर्नुभएको छ, राम्रो छ सर।
हजुर। जे होस्, यहाँहरूले यस्ता कामहरू गर्न पाउँदा समाजमा यहाँहरूले दिएको जुन सानो सानो पुँजीले उहाँहरू व्यावसायिक बन्दै गर्दा, उद्यमी बन्दै गर्दा यहाँहरूलाई कस्तो अनुभूति भएको छ?
होइन, हाम्रो तपाईँको किसान र हामी सञ्चालक, हाम्रो सहकारी, अब तिन किसिमको पक्षलाई राख्दै गर्दा उहाँहरू हामीले दिएको पुँजीबाट व्यवसाय हुनुभएको छ।
हजुर
उहाँले दिएको पुँजीबाट हामीलाई चाहिँ बिचको जस्तै मुनाफा सानो भए पनि मुनाफाबाट हाम्रो सेयर सदस्यहरूलाई मुनाफा दिन पाइएको छ र हाम्रो कर्मचारीलाई कर्मचारीको जस्तै कराउन पाइएको छ।
हजुर हजुर
भनेपछि हामीलाई चाहिँ हामी समाजसेवा गर्न प्लस नाफाको केही नाफा राखेर समाजसेवा गर्नुपर्दा हामीलाई धेरै गौरव भएको छ।
हजुर। जे होस्, यहाँहरूले बेला मौकामा फेरि त्यस्तै कृषकहरूलाई सम्मान गर्नुहुन्छ, यहाँहरूले असल ऋणी, असल कारोबारी यस्ता विषयवस्तुहरूमा पनि यहाँहरूले ध्यान दिनुभएको छ, हामीले देख्ने गरेका छौँ। यसरी उहाँहरूलाई सम्मानित गर्न पाउँदा पनि र यसरी कारोबारहरूलाई अगाडि बढाउँदै गर्दा यहाँले कस्तो अनुभूति जुन चाहिँ अनुभूति गर्नुभएको छ र आगामी दिनमा अझै यसलाई बढाउनका लागि, अझै यसलाई प्रभावकारी बनाउनका लागि यहाँले के सोच्दै हुनुहुन्छ?
हामीले अब साधारण सभाकोमा आउँदै गर्दा तपाईँको पत्रकारदेखि साना किसान, अन्त व्यवसाय किसान, अनि तपाईँको त्यसपछि चाहिँ अब छात्रवृत्तिको कुरा भयो, अनि तपाईँको अब जस्तै व्यवसायिक असल ऋणी, असल बचतकर्ता, हरेक किसिमबाट हामीले पुरस्कार गरेका छौँ, प्रोत्साहन गरेका छौँ।
हजुर हजुर।
अब आइन्दा पनि तपाईँको सेयर सदस्य शिक्षा लागू गरेर त्यसपछि धेरैभन्दा धेरै सेयरहरू जम्मा गरेर अनि त्यसपछि पुँजी जम्मा गरेर सानो पुँजीलाई खुत्रुकी बचत, बाल बचत, महिला बचत, शिक्षक बचत, हरेक कुरा बचत लिएर आएर तपाईँको चाहिँ अझै हिमाललाई चाहिँ तपाईँको सबैको ठाउँमा हिमाल, हिमालको ठाउँमा सबै बनेर लाउने चाहिँ काम गरिरहेका छौँ। त्यो राखेका छौँ हामीले।
अझै यहाँले यो सहकारीलाई अझै माथि पुर्याउनका लागि, जस्तो हिमाल जस्तै माथि पुर्याउनका लागि यहाँहरूले के भावी योजना सोच्दै हुनुहुन्छ? यहाँ जस्तो एउटा अध्यक्ष पाइएको छ, युवा व्यक्तित्व, क्रियाशील, सबै त्यो समाजमा चाहिँ घुलमिल हुने, सबैसँग समन्वय गर्ने अध्यक्ष सहकारीले पाएको छ, यहाँले कस्तो खालको भावी योजना बनाउनु भएको छ, त्यसको सन्दर्भमा जानकारी गराउनुहोस् न।
म आएको अहिले तपाईँको 2-2.5 महिना भइसक्यो, अहिले साधारण सभाबाट आएको हो।
हजुर हजुर
अब मैले के योजना गराएको छु भन्दा अब हरेक किसिममा सङ्घ संस्थामा केन्द्रसम्म, जिल्ला बचतमा, तपाईँको जिल्ला सङ्घमा अनि नेप्सुनमा दर्ता हाम्रो सहकारी हुँदै भएको थिएन योभन्दा पहिला।
हजुर
अब त्यसमा चाहिँ दर्ता गराउने, त्यो दर्ता गराएर त्यसपछि चाहिँ केन्द्रदेखिका पोलिसीहरू हाम्रो हिमाल बचतमा भित्र्याउने र तपाईँ भित्र्याइसकेपछि अनि त्यसपछि अध्ययन भ्रमण, अनि त्यसपछि तालिमहरू, अनि सेयर सदस्यलाई तालिम, कर्मचारीलाई तालिम, सञ्चालकलाई तालिम, नियम विनियमका कुरा चाहिँ लिएर आएर तपाईँको यो त्योभन्दा पहिलाभन्दा स्थापना गर्नु गर्दाखेरि पनि सुरुदेखि जो म लागिरहेको छु, पहिला कोषाध्यक्ष, पहिला सदस्य, त्यसपछि कोषाध्यक्ष, अहिले अध्यक्षको रूपमा चाहिँ आएको छु।
हजुर हजुर हजुर
साथीहरूले तपाईँले अध्यक्ष गर्नुपर्छ भनेर दिनुभएको छ। त्यो भारीलाई चाहिँ मैले सही ठाउँमा, सही समयमा, सही ठाउँमा चाहिँ लाने चाहिँ योजना बनाएको छु।
हजुर
र तपाईँको अझै छरिएर रहेको पुँजी तपाईँको हाम्रो समाजमा छिर्ने बाटो पनि छ। एउटा एम्बुलेन्स लिएर हामी आएका छौँ।
हजुर
त्यो एम्बुलेन्सको बाटोबाट हामीले हरेक ठाउँमा, हरेक गाउँमा, हरेक ठाउँमा, हरेक साना उकाले गोराली भन्ज्याङ चौतारीसम्म पुगेर समूहमा क्लब समूह, क्लब आमा समूह, त्यसपछि चाहिँ मन्दिरका कोषहरू, यी कोषहरूलाई पनि फेरि जम्मा गरेर तपाईँको खाता खोलाएर सेयर दिएर तपाईँको सानो पुँजीलाई ठुलो बनाएर सानो साना मान्छेहरू, साना व्यवसायलाई ठुलो व्यवसाय गराउने र थोरै मुनाफा लिएर अनि तपाईँको सेयर सदस्यहरूलाई मुनाफा प्रदान गर्ने, हरेक कुरामा किसानहरूलाई चाहिँ प्रोत्साहन गर्ने, पत्रकारहरूलाई कन्ट्याक्ट गराउने अनि हरेक कुरा चाहिँ लिएर आएर यसलाई तपाईँको सेयर बढाउने, पुँजी बढाउने र त्यसपछि चाहिँ हरेक ठाउँमा चाहिँ स्याङ्जा जिल्लाको एउटा स्थापित हिमाल बचत भनेपछि सबैले जानुन्, आउँदाखेरि हिमाल बचतमा आउनु पाइयोस्, बचत गर्दा हिमाल बचतमा गर्नु परोस्, अनि जाँदाखेरि पनि हिमाल बचतमै लानु परोस्, होइन हरेक किसिमले चाहिँ हिमाल बचत हिमाल बचत भन्ने सबैको मनमा मुखमा चाहिँ हिमाल बचत गराउन मेरो आफ्नो भावी योजनाहरू छ सर।
हजुर। जस यहाँले कर्मचारी व्यवस्थापनमा यहाँ अलिकति ल्याउनु भएको थियो अघि, कर्मचारी व्यवस्थापन के कसरी गर्नुभएको छ त्यहाँ त्यो हिमाललाई सफल बनाउनका लागि सञ्चालक समिति कर्मचारीको व्यवस्थापन समन्वयले मात्रै सफल हुन्छ, यसको सन्दर्भमा थोरै जानकारी दिनुहोस् न।
हाम्रो कर्मचारी अब यसभन्दा पहिला एकजना हुनुहुन्थ्यो, उहाँ अहिले तपाईँको मुक्तिनाथमा जानुभएको छ र अहिले चाहिँ अहिले भएको व्यवस्थापक बुद्धिसागर गैरे, उहाँ चाहिँ अब 10 15 वर्ष सहकारीमै लागेर सामाजिक व्यक्तित्व पनि हो उहाँ आउनु भएको छ अहिले र हाम्रो पहलबाट उहाँ आउनु भएको छ र उहाँको मातहतमा कर्मचारी समन्वय एकदम राम्रो छ।
हजुर
सञ्चालक र तपाईँको कर्मचारी र सेयरको माध्यमबाट धेरै समन्वय भएको छ, सरसल्लाह हुन्छ, हरेक महिनाको शुक्रबार मिटिङ हुन्छ हरेक महिनाको, अनि त्यसपछि चाहिएको बेलामा बिच बिचमा ऋण समितिले सहयोग गरिरहनु भएको छ। अनि त्यसपछि धेरै कर्मचारीहरू पनि एम्बुलेन्स सञ्चालकदेखि लिएर गएर व्यवस्थापक, लेखापाल, बजार प्रतिनिधि सबै चाहिँ एकदम खुसी हुनुहुन्छ।
हजुर
के छ भन्दा त्यहीँ म आफ्नो घर पनि त्यहीँ, मेरो पेसा पनि अब तपाईँको अब साइडमा पेसा हरेक बेला चाहिँ मैले चाहिएको बेलामा सुविधा दिने, के छ कसो छ भन्ने बिहानदेखि साँझसम्म दिने टाइम पनि मिल्यो मेरो सर।
हजुर हजुर
त्यस हुनाले चाहिँ मलाई के छ भन्दाखेरि सामाजिक व्यक्तित्व हुन समाजमा केही गर्नुपर्छ है, अब आफूलाई लगायत समाजमा केही गर्नुपर्छ भनेर आएको हुनाले कर्मचारीहरूले सँगै बसेर तपाईँको सहयोग गर्ने, केही कुरा चाहिँ बाहिर कुरा चाहिँ ल्याउने, जिल्लादेखिको कुरा ल्याउने समन्वय गर्ने चाहिँ भएको छ। राम्रो छ हाम्रो कर्मचारीहरू र समन्वय सञ्चालक। अनि त्यसपछि तपाईँको सेयरमा चाहिँ त्यस्तो केही नराम्रो छैन, एकदम राम्रो छ, सौहार्द वातावरणमा चलिरहेको छ। हिमाल एकदम स्पिड राम्रो लिएको छ सर।
हजुर। जस यहाँले भने जस्तै सहकारीलाई नमुना बनाउने र सम्पूर्ण त्यो हिमाल बचतमा अध्ययन अवलोकनका लागि आउने र हिमालको पनि अन्य क्षेत्रमा गएर त्यो सहकारीलाई चाहिँ जिल्लाकै नमुना बनाउने अभियानमा यहाँहरूले कस्तो खालको योजना बनाउनु भएको छ? आगामी दिनमा पक्का पनि हिमाल हेर्न आउने बनाउनका लागि यहाँले कस्तो खालको परिकल्पना गर्नु भएको छ, यसको सन्दर्भमा जानकारी गराउनुहोस् न।
अब हिमाल सहकारीलाई त्यो तपाईँको अध्ययन, अब केही काम गर्नको लागि अध्ययन र अवलोकन बिना त केही हुन सक्दैन टिकाराम सर।
हजुर हजुर
तपाईँको त्यो अनुसार हामीले के सोचेका छौँ भन्दा राम्रा कुरा हरेक ठाउँमा तपाईँको सालको एउटा दुईटा सञ्चालक नभए सेयर सदस्य कर्मचारी समन्वय गरेर र जस्तै राष्ट्रिय सहकारी ब्याङ्कको हाकिम सरसँग कन्ट्याक्ट हामीले गरेका छौँ। एउटा चाहिँ तपाईँको यही माघ महिनामा एउटा हामीले भ्रमण राख्ने कार्यक्रम राखेका छौँ। त्यो कार्यक्रम राख्दाखेरि नेपालका सबभन्दा टप सहकारी चाहिँ हेर्ने र त्यो सहकारीले राम्रा कुरा के के गरेका रहेछ, कुनै मठ मन्दिरमा गएर फुलपाती चढाउने होइन कि सहकारीको माध्यमबाटै गएर तपाईँको त्यहाँ भएका राम्रा काम त्यसपछि बसेर सल्लाह गरेर त्यहाँ भएका काम ल्याउने, अध्ययन गराउने, अवलोकन गराउने र मेरै नेतृत्वमा गएका ती समितिबाट यसो यसो रहेछ, त्योबाट हामीले यो सिक्न पर्ने रहेछ भनेर त्यो अध्ययन अवलोकन गराएर चाहिँ गर्ने योजना राखेका छौँ। र जिल्लामा भएका तपाईँको तालिमहरू हुन्छन्, सञ्चालकलाई दिने तालिम, प्रबन्धकले पाउने तालिम, अध्यक्ष अनि सचिवहरूले पाउने तालिम पनि पैसै खर्च गरेर पनि 1000 2000 कति खर्च हुन्छ त्यो तालिममा चाहिँ जिल्ला बचतलाई अनि तपाईँको नेप्सुनलाई, तपाईँको राष्ट्रिय सहकारी ब्याङ्कलाई मैले हरेक कुरा चाहिँ हाम्रो हिमाललाई कहिले तालिम चाहिँ नछुटाउनु होला, शुल्क सशुल्क निशुल्क जे हुन्छ तपाईँको तालिम खबर गर्नुहोला। हामीले चाहिँ ल्याएका नीति नियमहरू चाहिँ नेपाल सरकारले गरेका 2074 को नीति नियम अनुसार हामीले कसरी चल्नुपर्छ त्यो विनियममै संशोधन गरेर पनि हामीले सहकारी अन्तर्गत चाहिँ चल्नेछौँ भनेर सबैतिर मैले आफूले कन्ट्याक्ट गरेको छु। र म आफू के छ भन्दा पसल साइडमा राखेर सहकारीलाई चाहिँ मुख्य प्राथमिकता दिएर म लागेको छु। त्यस हुनाले चाहिँ फुर्सद पनि निकालेको छु र मेरो पालामा भएका कामहरू केही नराम्रो आउने छैनन् र राम्रो गर्नेछु र सबैलाई हिमाल राम्रो हिमाल बनाउन प्रयास राखेको छु।
जे तपाईँ सहकारीमा आत्मसन्तुष्टि हुनुहुन्छ?
एकदम म खुसी छु। मेरा साथी सञ्चालक साथीहरूले सहयोग गर्नुभएको छ, कर्मचारीले सहयोग गर्नुभएको छ। अब तपाईँको जिल्ला नेप्सुन जिल्ला बचतबाट फोन गर्नुहुन्छ, के के गर्नुभएको छ कृष्णजी भन्नुहुन्छ, ठिक छ सर, के पऱ्यो भन्नुहोस्, अब मैले के गर्नुपर्छ भन्नुहोस्, त्यहाँ भएको काम मलाई दिनुहोस् भनेको छु मैले, हुन्छ मैले सहयोग गर्छु भन्नुभएको। हरेक किसिमबाट मैले अब सेयर सदस्यहरूबाट, एम्बुलेन्स सञ्चालक एम्बुलेन्स दिएका ती बिरामीबाट सबैबाट फिडब्याक बुझ्दाखेरि एकदम खुसी छु म सर।
हजुर
अझै मलाई प्रोत्साहन मिलेको छ, अझै सामाजिक संस्था सामाजिक क्षेत्रमा काम गर्न पाए मेरो आत्मसन्तुष्टि त्यसैमा हुनेछ।
हजुर, जे होस् यहाँले राम्रो योजना बनाउनु भएको छ। अझै सहकारीमा सेयर सदस्यहरूले पनि हामीलाई हेरिरहनु भएको छ, उहाँहरूलाई पनि समेट्ने, उहाँहरूका पनि भावनालाई बुझ्ने सहकारीको रूपमा हिमाल बचत भनेर भनिरहनु भएको छ, उहाँहरूलाई नि सम्झिनुहोस् न एकपटक।
हजुर, हाम्रा सेयर सदस्यज्यूहरू अहिले सुन्दै गर्नुहुन्छ लक्ष्मी टेलिभिजन, यहाँबाट मैले के भन्न चाहन्छु भने तपाईँलाई सुख पर्दा दुःख पर्दा हिमालमा आउनुहोस् र फोन गर्नुहोस्, कन्ट्याक्ट गर्नुहोस् र बचत चाहिँ हिमालमै गर्नुहोस्, सानो ठुलो सेयर हिमालमै लिनुहोस्।
हजुर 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 हजुर
अनि तपाईँको भोलि बिहान एम्बुलेन्स सेवादेखि लिएर गएर भोलि बिहान तपाईँको व्यवसाय गर्दा, बिरामी पर्दा, अनि त्यसपछि तपाईँको हरेक कुरा गर्दाखेरि हिमालमै आउनुहोस्। अब हिमालले तपाईँलाई धेरै सहयोग गर्नेछ, हामी सहयोग गर्न तत्पर छौँ। हामी सहकारी खोलेर हामी नाफा पैसा कमाउन मात्रै खोजेका छैनौँ।
हजुर
तपाईँको सेवा शुल्क सेवा दिनको लागि, सामाजिक कार्यक्षेत्रको लागि, स्वास्थ्यको लागि अनि तपाईँको शिविरहरू राख्दैछौँ। अनि आँखा शिविर भयो, अनि तपाईँको अरू सामान्य चेकहरू अनि कन्ट्याक्ट गरेर जिल्ला केन्द्रमा भएका अनि प्रोजेक्टहरू लिएर आएर तपाईँलाई सुविधा दिन खोजिरहेका छौँ। तीजगीत प्रतियोगिता भएदेखि लिएर गएर विद्यार्थीलाई सबैलाई समेटेर हामी लाने प्रयास गरिरहेका छौँ। तपाईँहरू आउनुहोस्, तपाईँहरूको सेवा गर्नको लागि हिमाल तत्पर छ, जागरुक छ। अनि तपाईँको सुविधा दिनको लागि एकदम खुसीका साथ हामी सेवा गर्नेछौँ, तयार गर्छौँ भनेर उहाँलाई मैले के भन्छु भन्दा बचत गर्दा पनि हिमाल गर्नुहोस्, ऋण चाहिए पनि हिमाल लानुहोस्, नियम र विधि नीति अनुसार लिएर जानुहोस् पैसा, अनि व्यावसायिक बन्नुहोस्, आत्मनिर्भर बन्नुहोस्, आफ्नो बाबु नानीहरूलाई चाहिँ सन्तुष्टि गराउनुहोस्, अनि त्यसपछि चाहिँ राम्रो शिक्षा दिनुहोस् भन्न चाहन्छु मैले।
हजुर हजुर। जस अध्यक्षज्यू, अन्य सहकारीहरूले, केही केही सहकारीहरूले आफ्ना सेयर सदस्यहरू बिरामी हुँदा हस्पिटलसम्म लैजाने अथवा चाहिँ भेट्न जाने, केही पर्सेन्ट सहयोग गर्ने अथवा चाहिँ सुत्केरीहरूलाई प्रोत्साहन गर्ने जस्ता कार्यक्रमहरू पनि सञ्चालन गरेको पाइन्छ। यहाँको सहकारीले त्यस्ता कार्यक्रमहरूलाई सञ्चालन गरेको छ या गरेको छैन अथवा यहाँ आगामी दिनमा गर्ने तयारीमा छ, यसको सन्दर्भमा जानकारी गराउनुहोस् न।
हामीले सेयर सदस्यहरूलाई र सञ्चालकलाई, सेयर सदस्यहरूलाई कोही मृत्यु भयो, हामी कोही बिरामी भयो भेट्न जान्छौँ, हाम्रो कर्मचारी र हामी सञ्चालकलाई भेट्न जान्छौँ।
हजुर हजुर
के छ कसो छ, तपाईँ कति पैसा खर्च, के छ कसो हुन्छ, पैसा साट्नुपर्छ कि पैसा सुविधा दिनुपर्छ कि केही गर्नुपर्छ भने भन्नुहोस् भन्छौँ। हामी भेट्न जान्छौँ, भेट्न जाने कार्यक्रम छ हाम्रो।
हजुर
अनि त्यसपछि कोहीको अब जस्तै मृत्यु भयो भने जस्तै फोटोमा फ्रेमै बनाएर उहाँ कहाँ गएर एउटा सम्झनाको लागि चाहिँ हामी छौँ है तपाईँको लागि भन्ने गरिरहेका छौँ।
हजुर हजुर हजुर
र स्वास्थ्यको लागि पनि जस्तै सुत्केरी, जस्तै अब एम्बुलेन्स त हुँदै भयो हाम्रो, त्यो सुत्केरी भयो अवस्था भयो, हाम्रो सेयर सदस्य छ, आत्मनिर्भर कार्य आजीवन सदस्य छ भने 10% छुट पनि गरेका छौँ।
हजुर हजुर
र आगामी कार्यक्रममा तपाईँको महिला बचतबाट र बाल बचतबाट हामीले चाहिँ सुत्केरी त्यो खर्चको लागि तपाईँको एउटा बच्चाको नाममा खाता खोलिदिने र हरलेस प्रदान गर्ने त्यो कार्यक्रम लिएर आएका छौँ। अहिलेसम्म लागू भएको छैन, अब त्यो अब ल्याउने कार्यक्रम म चाहिँ भावी योजनामा राखेको छु। त्यो
हजुर। जे होस् यहाँले बाल बचत, महिला बचतका जस्ता सेवाहरूमा चाहिँ प्रभावकारी बन्दै गएको छ। के छ बालबालिकाहरूले बचत गर्ने बानीको विकासलाई यहाँले कसरी हेर्नु भएको छ? महिला दिदीबहिनीहरूले आफ्नो पेवा अथवा चाहिँ आफूले गरेका कारोबारमा चाहिँ यहाँ ल्याएर बचत गर्ने वातावरणलाई यहाँहरूले कसरी व्यवस्थापन गर्नु भएको छ, छोटकरीमा भनिदिनुहोस् न।
हामीले बाल बचतको अलिक खुद्रुके प्रदान गर्नको लागि र छुट्टै दुईटा कर्मचारी राखेका छौँ।
हजुर
अब त्यो हाम्रो अब यो यही महिनाबाट, यो दोस्रो हप्ताबाट, माघको दोस्रो हप्ताबाट हामी गाउँ छिर्छौँ।
हजुर
गाउँ छिर्दै गर्दा बाल बचतलाई चाहिँ खुद्रुकी बचत बनाएर लाने, बाल बचत खतम गरेर त्यसपछि चाहिँ अब गाउँ गाउँबाट अनि त्यसपछि सानो सानो छरिएको पुँजी चाहिँ सङ्कलन गर्ने।
हजुर हजुर हजुर
र बाल बचतको लागि त हामीले तपाईँको बचतको अरू रकमभन्दा धेरै राम्रो गरेका छौँ।
हजुर
अब 5 वर्ष, 2 वर्ष, 3 वर्ष योजना बनाएर त्यसरी लगेका छौँ।
हजुर
र सुत्केरी आमाहरूको लागि पनि हामीले बचत गराउने, सुत्केरी बचत बनाएर लिएर गएर अनि जस्तै त्यो कार्यक्रम राखेका छौँ।
हजुर
अब हामी गाउँ जान्छौँ, गाउँ गइसकेपछि गाउँका भएका ती दुःख, ती वेदना ती हामी चाहिँ बुझ्छौँ।
हजुर
अब उहाँहरूसँग दुःख र वेदना हामीले साट्छौँ।
हजुर
साटेर हिमालले चाहिँ तपाईँको एम्बुलेन्स लगायतका सुविधाहरू र सुविधा दिन चाहिँ कार्यक्रम राखेका छौँ।
हजुर
अब हामी त्यही अनुसार कार्यक्रम अघि लगाएका छौँ।
हजुर। यो ज्येष्ठ नागरिकहरूका लागि के योजना बनाउँदै हुनुहुन्छ?
ज्येष्ठ नागरिकको लागि के छ भन्दा तपाईँको ज्येष्ठ बचत भन्ने कुरा चाहिँ अलि तपाईँको जस्तै 70 वर्ष माथि भएका ज्येष्ठ नागरिकहरूलाई हामीले सानो सभामा 2-4 जनालाई अहिले पनि अभिनन्दन गरेका थियौँ, चाहिँ राखेका थियौँ।
हजुर
अब आगामीमा पनि के छ भन्दा त्यो 60 वर्ष माथिका ज्येष्ठ नागरिकहरूलाई बिरामी हुँदा तपाईँको औषधिको के अरे एम्बुलेन्समा लान पर्दा ज्येष्ठ नागरिक तपाईँको आत्म के अरे आजीवन सदस्य नभए पनि 10% छुटमा राखेर हामीले चाहिँ सुविधा दिन चाहिँ कार्यक्रम छ हाम्रो।
हजुर हजुर। अब किसिमजी अझै एउटा कुरा, यहाँले ज्येष्ठ नागरिकहरूलाई पनि सकेसम्म त्यो पोड्कामा बाँच्ने अथवा चाहिँ खोल्टीमा राख्ने पैसालाई पनि यहाँले बचत गरेर बचत गर्ने वातावरण बनाइदिनु भयो भने ती गाउँमा रहेका वृद्ध ज्येष्ठ नागरिकहरूले पनि अझै प्रभावकारी सेवा पाउने थिए। यसको सन्दर्भमा यहाँहरूले योजना बनाउनु भएको छ या बनाउनु भएको छैन?
अब कार्यक्रम तपाईँको गाउँ छिर्दै गर्दा जस्तै अब ज्येष्ठ बचत पनि हामीले राख्ने कार्यक्रम राखेका छौँ।
हजुर
अब त्यो राखियो भने त्यसपछि आमा बुवाहरूले चाहिँ ल बाबु अब उहाँले त सहकारी भन्न जान्नुहुन्न, ब्याङ्क भन्नुहुन्छ, तपाईँको ब्याङ्कमा लगेर यो राखिदिनुहोस् भन्नुहुन्छ।
हजुर
ल आमा तपाईँको खाता खोलेर हामीले यसरी राखेका छौँ, तपाईँलाई पिर पर्दा गर्दा फोन गर्नुहोस्, यो नम्बरमा फोन गर्न पठाउनुहोस्, हाम्रो कर्मचारी आएर तपाईँलाई यहीँ चाहिँ गाउँ गाउँमै ल्याएर सुविधा गर्नेछन् भनेर उहाँलाई सम्झाएर अब त्यो जस्तै गाउँ छिर्दै गर्दा हामीले त्यो कार्यक्रम राखेका छौँ।
हजुर। ज्येष्ठ नागरिकहरूलाई हेर्ने दृष्टिकोणमा र यहाँहरूले खाता खोल्ने सन्दर्भमा सहुलियतको रूपमा पनि केही सोच्नु भएको छ या कुनै दस्तुर लिएर खोल्नुपर्ने हुन्छ, त्यो पनि भनिदिनुहोस् न ज्येष्ठ नागरिकहरूलाई अलिकति सहज हुन्छ।
होइन, बाल बचतको लागि र तपाईँ त्यो ज्येष्ठ नागरिकको लागि हाम्रो चाहिँ खाताको लागि चाहिँ पैसा रकम लाग्दैन।
हजुर हजुर
अब 70 वर्ष माथि जाँदै गर्नुभएका ज्येष्ठ नागरिकहरूलाई खाता खोलिदिएर र सेयर लिनुभयो या सेयर बनाउन सकियो भने राम्रै भयो, नभए खाता खोलिदिएर 500 रुपियाँ राख्ने कार्यक्रम पनि हामी राखेका छौँ।
हजुर हजुर हजुर। जस अब हाम्रो समाज एउटा गरिबी पनि छँदैछ है, जेनदार बालबालिकाहरू पनि हुन्छन्। कतिपय सन्दर्भमा यहाँहरूले त्यो बालबालिकाहरूलाई कुनै विद्यालयमा छात्रावृत्ति दिने अथवा चाहिँ उसलाई पढाउने सन्दर्भमा पनि के कस्तो खालको योजनाहरू सोच्नु भएको छ या कार्यक्रम गर्दै आउनु भएको छ? किनकि सहकारी त सामाजिक उत्तरदायित्व पनि पुरा गर्नुपर्ने हुन्छ। यसको सन्दर्भमा यहाँहरूले के योजना बनाउनु भएको छ, के छ त्यसको सन्दर्भमा जानकारी दिनुहोस्।
हाम्रो सेयर सदस्यका छात्र छात्राहरूलाई साधारण सभामा तपाईँको अभिनन्दन गर्ने कार्यक्रम छ होइन।
हजुर हजुर
अथवा इसीमा चाहिँ तपाईँको ल्याएको उत्कृष्ट नम्बर ल्याएका छात्र छात्रालाई दुईटा छात्रालाई छुट्टा छात्रलाई हामीले चाहिँ गरेका छौँ।
हजुर हजुर
अब हामीले के गरेका छौँ भन्दा तपाईँको अब आउने कार्यक्रम भावी योजना के राखेका छौँ भन्दा विद्यालयमा गएर तपाईँको चाहिँ विद्यार्थीलाई चाहिँ सकभर उहाँहरूले विद्यार्थी ज्यानदार विद्यार्थी, दलित विद्यार्थी, असहाय विद्यार्थी हुनुहुन्छ भने उहाँहरूको चाहिँ टिपोट टिप्न पठाएर हामीले चाहिँ केही अब अलि यति त नभनौँ, केही चाहिँ तपाईँको सहयोग गर्ने हामीले योजना राखेका छौँ।
हजुर हजुर हजुर
त्यो सामाजिक सदस्य शिक्षा कार्यक्रम अन्तर्गत हामीले त्यो पनि रकम छुट्याएर अनि हामीले कोष जम्मा गरेका छौँ। त्यो हामीले कार्यक्रम लाँदै गरेका छौँ।
हजुर। जस यहाँहरूले एउटा सामाजिक उत्तरदायित्व अन्तर्गत समाजमा रहेका असहाय, जो कसैका सहारा छैनन् ती विद्यार्थीहरूलाई पनि यहाँहरूले सहयोग गरिदिनु भयो भने पक्का पनि यहाँहरूको सहकारी अझै माथि जानेछ र त्यस क्षेत्रका बालबालिकाहरू, जेनदार गरिब बालबालिकाहरूले पनि उच्च शिक्षा पाउनेछन्। यसको सन्दर्भमा पनि यहाँहरूले ध्यानाकर्षण जाओस् र यस्तो योजनाहरू यहाँहरूले ल्याउनु हुनेछ भन्ने हामीले आशा पनि गरेका छौँ। र अझै आगामी दिनमा यो सहकारी सबैको सहकारी यहाँले भन्नुभएको थियो, हामी हिमाल जताबाट पनि हिमाल जोडिने खालको बनाउनेछौँ भन्नुभएको छ। यसरी यो यहाँहरूले यो हिमाललाई अगाडि बढाउने सन्दर्भमा अझै बृहत रूपमा छलफल गरेर अझै गाउँ गाउँमा यहाँले भनिभाउनु भएको छ, सबै सङ्घ संस्थाहरूसँग समन्वय गर्ने कुरामा यहाँले कसरी अब कार्ययोजना बनाउँदै हुनुहुन्छ?
हामीले के छ भन्दा गाउँ छिर्दै गर्दा पहिला सञ्चालक जाने, तपाईँको गाउँमा अब तपाईँको समूह छ नि त, महिला समूह छ, बुहारी समूह छ, तपाईँको क्लब छ, अनि त्यसपछि मन्दिर छ गाउँमा, अनि कुले जस्तै पानी खानेपानीको कोष छ, त्योहरूमा गएर अध्यक्ष र सचिवलाई चाहिँ भेट्ने पहिला हाम्रो योजना। अनि भेटिसकेपछि तपाईँहरूको के के छ कार्यक्रम, कसो छ, पैसा कता लाग्नु भएको छ, अब कोही व्यक्तिले दिँदै गर्दा उठेको छैन कि, त्यस्ता पैसा ल्याउनुहोस्, खाता खोल्नुहोस्, खाता खोलेर जम्मा गर्नुहोस्। र जस्तै सामाजिक जस्तै क्लबका कार्यक्रम हुन्छ, त्यस क्लबको कार्यक्रम गर्दै गर्दा हिमाललाई सम्झनुहोस्, हामीले केही सुविधा गर्छौँ, केही सेवा गर्छौँ, केही सहयोग गर्छौँ। र जस्तै आमाहरूको लागि जस्तै कार्यक्रम तीज कार्यक्रम हुन्छ, त्यसमा कार्यक्रममा हामीलाई सम्झनुहोस्, तपाईँले बचत गर्नुभयो भने केही रकम हामीले चाहिँ तपाईँलाई सुविधा गर्छौँ। त्यो छरिएको पुँजी चाहिँ हिमालमा ल्याउनुहोस् र हिमालले पनि तपाईँलाई सहयोग गर्छ। अब सामाजिक संस्थामा काम, सामाजिक सेवामा काम गरिरहेको छ हिमालले, त्यस हुनाले त्यो तपाईँहरू आउनुहोस् भनेर हामी चाहिँ अब गाउँ छिर्दै गर्दा हरेक क्षेत्रका हरेक सेक्टरका मान्छेहरूलाई अनि समेटेर पहिला सञ्चालक जाने, त्यसपछि कर्मचारी जाने, अनि खाता खोलाउने, अनि उहाँले मान्नुभएको छैन कतिभन्दा अरूलाई भन्दा तपाईँको समूहको पैसा चाहिँ 1%, 0.5% ब्याज बढी दिएर हामीले चाहिँ हाम्रो हिमालमै समेट्ने कार्यक्रम राखेका छौँ।
हजुर, धन्यवाद। यसरी यो समाजसेवामा लाग्ने प्रेरणा कोबाट पाउनुभयो?
म सर अब पहिला चाहिँ तपाईँको अब एउटा व्यापारी जस्तो भएर आइयो। व्यापारी भएर आउँदाखेरि हरेक क्षेत्रमा समितिमा बस्नु मन लाग्यो होइन। समितिमा बस्नु मन लाग्दै गर्दा अनि त्यसपछि अब उद्योग वाणिज्य सङ्घको जेबिटी भन्ने संस्था छ, त्यसमा म कोषाध्यक्ष हो। अनि त्यसपछि तपाईँको यही हिमाल खोल्दै खोल्दै गर्दा योभन्दा पहिला अर्को सहकारीमा हुँदाखेरि पनि तपाईँको मिलन सहकारीमा चाहिँ किसान त्यो बिमाको संयोजक भएर काम गरेँ। अनि त्यसपछि पछि हामी अब बुद्धिजीवी मिलाएर त्यसपछि चाहिँ शिक्षक, बुद्धिजीवी अनि व्यापारी सबै मिलाएर एउटा युवाहरू मिलेर छुट्टै हिमाल खोलौँ भन्ने सल्लाह भयो। अनि हिमाल खोलियो, त्यसमा पनि म पूर्व सदस्य थिएँ तथा समितिको। पछि चाहिँ आउँदाखेरि त्यसपछि त्यो समितिमा बसेँ। अनि त्यो बसिसकेपछि हरेक कुरा चाहिँ सामाजिक अभियन्ताहरू साथीहरूलाई चाहिँ अब टेलिभिजन, फेसबुक, सामाजिक सञ्जाल हरेक ठाउँमा चाहिँ सामाजिक सञ्जाल सामाजिक अभियन्ताहरूलाई हेरेर तपाईँको समाजमा केही चाहिँ भएको चिज चाहिँ गर्नुपर्छ। हामी समाजसित सामाजिक प्राणी हो, समाजमा छोइनुपर्छ। हामीले भोलि बिहान जाँदै गर्दा के लिएर जाने त, नाम लिएर जाने हो। पैसा जति कमाए पनि पैसा लान मिल्ने कुरा छैन। त्यसो हुनाले चाहिँ हरेक ठाउँमा टच हुनुपर्छ, सामाजिक हुनुपर्छ भनेर हरेक कुरा चाहिँ समिति हुँदै गर्दा यो सहकारीबाट अब के गर्ने त भन्दा सामाजिक अभियन्ता हुँदै गर्दा सहकारी कर्मी भएर अगाडि बढ्ने। अन्त मलाई आफूलाई प्रेरणा मिल्यो र सहयोग सबै साथीहरूसित सबै भयो, तपाईँहरूसित कन्ट्याक्ट भयो होइन, बुवा आमाहरूले सहयोग गर्नुभयो, अनि साथीभाइहरूले हुन्छ लाग्नुहोस्, तपाईँ लाग्नुपर्छ भन्नुभयो। त्यही प्रेरणाले मलाई चाहिँ यो सामाजिक क्षेत्रमा आउन सहयोग गर्यो।
हजुर, जस यहाँलाई हामीले देख्ने गर्छौँ विभिन्न समाजसेवामा अनि यो विशुद्ध रेड क्रस जस्ता संस्थाहरूमा अनि विभिन्न विद्यालयहरूमा समाजसेवा गरेका कुराहरूदेखि धेरै धेरै अनि यहाँको व्यापार व्यवसायसँग छँदैछ, अनि सहकारीमा पनि आबद्ध हुनुहुन्छ र विभिन्न क्षेत्रहरूका कार्यक्रमहरूमा पनि यहाँ पुग्ने गर्नुहुन्छ। यस्तो समय कसरी व्यवस्थापन गर्नुभएको छ यहाँले?
अब के छ भन्दा पहिला व्यापार ठुलै राम्रै गरियो, अब साइडमा व्यापार हुँदै गर्दा अब त्यसपछि कन्ट्याक्टबाट पनि हुने भयो। अब मेरो व्यापार के थियो भन्दा अब पशुको सेवा गर्ने व्यापार थियो पहिला। म ठाउँ ठाउँमा अनि त्यसपछि गाउँ गाउँमा प्रत्येक मान्छेसँग भेटेँ, हरेक किसिमका मान्छेहरूसँग कन्ट्याक्ट भयो। अनि तपाईँको सबैले साथीहरूले चाहिँ अब तपाईँ यस्तै गर्दै गर्दा हिँड्दै गर्दा तपाईँ समाजमा आउनुपर्छ भन्ने प्रेरणा गर्नुभयो। अनि समय म्यानेजमेन्ट कसरी गर्छु भन्दा सर तपाईँको बिहानको कार्यक्रम छ भने आफ्नो व्यापार साँझ गर्ने, दिउँसो गर्ने, र दिउँसो कार्यक्रम छ भने बिहान कार्यक्रम मिलाएर त्यसपछि चाहिँ दिउँसोमा हिँड्ने, साथीभाइहरूलाई चाहिँ म कसरी आउनुपर्छ, के गर्नुपर्छ, मैले के गर्नुपर्छ भन्नुहोस् भन्ने हरेक ठाउँमा चाहिँ म पुग्ने चाहिँ सामाजिक सञ्जाल जस्तै चलाउने र साथीहरूसँग कन्ट्याक्ट गर्ने पुग्ने चाहिँ त्यस्तो समय मिलाएको छु मैले।
हजुर, जस यहाँले आफ्नो कार्यव्यस्तताका बावजुद पनि सहकारी हिमाल बचत तथा ऋण सहकारी संस्था लिमिटेड सँगै यसले सञ्चालन गरेको एम्बुलेन्स सेवा र यहाँले आगामी दिनमा गर्ने कार्यक्रमको विषयमा यहाँले जानकारी गराउनु भएको छ। हामी करिब करिब कार्यक्रमको अन्तिम अन्तिम चरणमा आइसकेका छौँ। हाम्रो लक्ष्मी टेलिभिजन हेरेर बस्ने दर्शक महानुभावहरू हामीलाई सामाजिक सञ्जाल फेसबुकको माध्यमबाट, युट्युबको माध्यमबाट र हामीलाई अहिले लक्ष्मी टेलिभिजनमा प्रत्यक्ष रूपमा पनि हामीलाई हेरिरहनु भएको छ। उहाँ दर्शक महानुभावहरूलाई अन्त्यमा के भन्न चाहनुहुन्छ?
अब सामाजिक सञ्जाल र अनि त्यसपछि लक्ष्मी टेलिभिजन हेरेर बसिरहनु हुने मेरा साथीभाइहरू, मेरा इष्टमित्र, नातेदारहरू अनि त्यसपछि सहकारी कर्मीहरू, सामाजिक अभियन्ताहरू सबैलाई म के भन्छु भन्दा एउटा सहकारी भनेको सहकारी समझदारीबाट चल्ने चिज हो। तपाईँको सानो पुँजीलाई पनि ठुलो व्यवसायमा लान सकिन्छ। सहकारीमा आबद्ध हुनुहोस्। अनि त्यसपछि चाहिँ हिमाल सहकारीलाई चाहिँ काम गर्ने मौका, सेवा गर्ने मौका दिनुहोस्।
तपाईँको धनी बनाउनु पर्ने छैन। धनी हरेक चिजबाट गर्छन् मान्छे, व्यापार गरेर धनी हुन्छन्, हरेक कुराले फ्याक्ट्री खोलेर धनी पनि हुन्छन् मान्छेहरू। धनी कसैले बनाउनु छैन। हाम्रो हिमाल सहकारीमा आबद्ध हुनुहोस्, सामाजिक काम गर्न प्रेरणा मिलोस् तपाईँहरूलाई। र हिमाल सहकारीले र म कृष्ण डुम्रेले के भन्न चाहन्छु भने तपाईँ सबैलाई हिमालमा आबद्ध हुनुहोस्, सानो पुँजी पनि जम्मा गर्नुहोस्, सानोदेखि ठुलोसम्म पुँजी चाहियो भने नियम र सिस्टम अनुसार चाहिँ लैजानुहोस्, बेलामा व्यवसाय गर्नुहोस्, बेलामा तिर्नुहोस्, प्रतिष्ठित हुनुहोस्, व्यावसायिक हुनुहोस् भन्न चाहन्छु। र तपाईँको सहकारी माध्यमबाट हरेक ठाउँमा तपाईँको नेपाल सरकारले पनि तीन खम्बे नीति प्रदान गरेको छ, निजी, सहकारी र त्यसपछि चाहिँ सहकारी के अरे सरकारी। यो तीन खम्बे नीतिलाई तीन खम्बे नीति अन्तर्गत चाहिँ अब हरेक विदेश अनि अन्तहरू पनि कोरिया जस्तो ठाउँहरूमा पनि सहकारी माध्यमबाट नै विकास भएको छ। यही सहकारीलाई चाहिँ गाउँमा छरिएका पुँजीहरू र गाउँमा रहेका बाँझा खेतबारीहरूलाई चाहिँ सहकारी माध्यमबाट किसान कृषकको लागि चाहिँ हरेक कुरा व्यवसाय बन्नुहोस्, यही सहकारीले सहयोग गर्नेछ र भोलि बिहान तपाईँ आत्मनिर्भर हुने हुनेछ। यसैमा सदस्य बन्नुहोस्, यसैमा बचत गर्नुहोस् र यही सहकारीले सहयोग गर्नेछ भन्न चाहन्छु मैले।
धन्यवाद। आफ्नो कार्यव्यस्तताको बावजुद पनि हाम्रो स्टुडियोसम्म आएर हिमाल बचत तथा ऋण सहकारी संस्था लिमिटेड को सन्दर्भ सँगसँगै त्यसले सञ्चालन गरेका कार्यविधिका विषयहरू सँगसँगै त्यसका कार्यक्रमका विषयमा जानकारी गराइदिनु भयो। यहाँलाई हार्दिक धन्यवाद टक्राउन चाहन्छु।
धन्यवाद सर। यो हाम्रो हिमाल बचतलाई र मेरो हिमाल बचतका कुरा र कृष्णप्रसाद डुम्रेका कुरा, सामाजिक अभियन्ता सामाजिक तपाईँको सहकारी कर्मीका कुराहरू चाहिँ तपाईँहरूले चाहिँ राखिदिन मौका दिनुभयो। अब आइन्दा पनि यस्ता कार्यक्रम लिन पाइयोस्, दिन पाइयोस् र तपाईँहरूसँग कन्ट्याक्ट हुन पाइयोस् भन्दै यो तपाईँको लक्ष्मी टेलिभिजन उत्तर उत्तर प्रगति र तपाईँको टीकाराम सरको चाहिँ पत्रकारिता अझै राम्रो होस् भन्न चाहन्छु।
धन्यवाद। आदरणीय दर्शक महानुभावहरू, तपाईँहरू हेर्दै हुनुहुन्छ लक्ष्मी टेलिभिजन र हामीले विभिन्न समय र सन्दर्भमा यस्तै जानकारीमूलक विषयवस्तुहरू र समाजमा गरेका उदाहरणीय कार्यहरूलाई यसरी नै तपाईँहरूको टेलिभिजन सेटमा ल्याएर तपाईँहरू समक्ष प्रस्तुत गर्ने गर्दछौँ। आजलाई भने हाम्रो निर्धारित समय सकिएको प्राविधिक मित्र ऋतिक पाण्डेले सङ्केत गरिरहनु भएको छ। आज हाम्रो स्टुडियोमा आएर जुन आफ्नो हिमाल बचत तथा ऋण सहकारी संस्था लिमिटेडको सन्दर्भमा कुराकानी गरिदिनु भयो, यहाँ लगायत सम्पूर्ण युनिटहरूलाई हार्दिक हार्दिक धन्यवाद दिँदै आगामी दिनमा यहाँहरूलाई फेरि यस्तै विषयवस्तुहरू लिएर यहाँहरूको टेलिभिजन सेटमा आउने बाचा गर्दै म प्रस्तोता टीकाराम अधिकारी ओझेल पर्न चाहन्छु। तपाईँ भने हेर्दै गर्नुहोला लक्ष्मी टेलिभिजन। नमस्कार।
म उत्तर खोजिरहन्छु मेरा हरेक प्रश्नहरूको। कार्यक्रम टक सो।